यो देशका सचिव भएका मान्छेहरू नै मुलुकको सूचना बेच्छन् भन्ने कुरा गर्नुहुन्छ भने वास्तवमा मुलुक कसले चलाइराखेका छ? हाम्रो देशको निजामती कर्मचारीहरू अब जागिर छोड्ने बित्तिकै आइएनजिओ एनजिओमा गएर लाखौँ हजारौँ डलरको तलब सुविधा खाने अनि देशको लागि चाहिँ चिन्ता गर्नु नपर्ने र यो सरकार सर्वसत्तावादोन्मुख भएको कुरा चाहिँ यसले देखिन्छ। र यस्तो कुरा गरेर देशमा नेपाली जनताका बीच अथवा राजनीतिक शक्तिहरूका बीच जुन राष्ट्रिय सहमति बन्नुपर्ने हो त्यो सहमतिलाई भाँड्ने काम चाहिँ सरकारले गर्दैछ। आफ्नो श्रीमान अथवा तत्कालीन पर्यटन मन्त्रीको देहावसानको जुनसुकै कारणले होस् भएको देहावसानको कारणले उहाँले एउटा सेन्टिमेन्टल भोट पाउनुभयो होला। यो टोटल समग्र राजनीतिको मूल्याङ्कन, सरकारको मूल्याङ्कन, प्रतिपक्षी दलको मूल्याङ्कन, अरू साना राजनीतिक दलहरूको मूल्याङ्कनलाई प्रष्ट रूपले विश्लेषण गर्ने निर्वाचन होइन यो। हिजो दलविहीन राजनीति गरेर राजाको कृपाको कारणले, राज संस्थाको कृपाको कारणले सत्तामा पुगेका मानिस सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विरुद्धमा नेपाली जनताले जे मत दिएका थिए यो राप्रपा नामक राजनीतिक दललाई, उनीहरूले नै यही संविधान सर्वोत्कृष्ट भनेपछि अब काङ्ग्रेस र एमालेलाई भोट दिए भइहाल्यो नि, काङ्ग्रेस र कम्युनिस्टलाई दिए भइहाल्यो नि। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्थाको पक्षधर हुँ म। नेपालमा अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्ने के? अब अहिले तपाईँले नेपालका लागि नेपाली भन्ने कुरा जे उठाउनुभयो, के नेपाल अहिले मात्रै थियो र नेपालका लागि नेपाली अहिले भएको हो? उहाँहरू के भनेर एक ठाउँ बस्नुभयो र के भनेर बाँडिनुभयो? अब अहिले नेपालका लागि नेपाली भनेर बालकृष्णजी, सुरेन्द्र भण्डारीजीहरू संवैधानिक राज संस्थाको पक्षधर रहेछन्। नेपालका राजनीतिक दलहरू यिनीहरूले भन्छन् नि हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ। नेपाली जनताले सङ्घीयता गणतन्त्रलाई आत्मसात गरे ल्यायो भने चाहिँ कहाँबाट ल्यायो? दिल्लीबाट लिएर आयो, अमेरिकाबाट लिएर आयो। अहिले सीके राउतको पार्टी चुनावमा जिरो भयो। मधेस is not Nepal भन्ने मान्छे उसले भोट किन पाएन? यो ज्ञानेन्द्र शाहीजीवाला गतिविधिहरू पनि अहिले तुरुन्तै उहाँहरूको बिचमा बालकृष्णजी, सुरेन्द्र भण्डारीजीहरूको बिचमा दरार आउनुमा यिनै कुनै गतिविधिले काम गरिराखेको हुनुपर्छ। यो नेपाली जनताको स्वविवेकको कुरा होइन।
स्वागत छ सर यहाँलाई PNP hot.com।
धन्यवाद।
आज विशेष गरी समसामयिक विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ, देशमा भइरहेका विभिन्न गतिविधिको विषय लिएर। सबभन्दा पहिला चाहिँ म के जोड्न चाहन्छु भनेदेखि एउटा कानुनविद भएको हिसाबले चाहिँ जस्तै अब राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको के अरे नेपाल सरकारको चाहिँ पदमा रहेका व्यक्तिहरूले अन्य पदहरूमा चाहिँ रहन नपाउने, 2 वर्षसम्म अन्य पदहरूमा अन्य सङ्घ संस्थासँग आबद्ध भएर कार्य गर्न नपाउने जुन यो नीति ल्याएको छ, यो विषयमा तपाईँको के कस्तो धारणा रहेको छ?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त के हो भनेदेखि अहिले हाम्रो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल सरकारको जिम्मेवारीमा 20औं 30औं वर्ष रहेका मान्छेहरू अब उनीहरू जिम्मेवारीबाट भन्नुहोस् अब पेन्सनबाट अथवा जुनसुकै कारणबाट होस् सेवानिवृत्त हुने बित्तिकै अर्को कुनै राज्यको राजकीय पद अथवा कुनै उसमा जाँदाखेरि पहिलो कुरा चाहिँ के हो भने अर्को कुनै क्षमतावान मान्छेहरूलाई आउने बाटोको लागि पनि यसले रोक्ने कुरा हुन्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि तपाईँ यति लामो समयसम्म राज्य सत्तामा बसेर के कुरा गर्नुभयो, के काम कार्यवाही गर्नुभयो र राज्यले तपाईँलाई पेन्सन सुविधा आदि इत्यादि दिइराखेको छ भने फेरि तपाईँ नै त्यसैमा दोहोरिनु पर्ने अवस्था, आवश्यकता, औचित्य, वाञ्छनीयता त्यो प्रमाणित गर्नु पर्ला एक। र फेरि अझै अर्को कुरा चाहिँ के हो भने ज्ञान, बुद्धि, क्षमता, औकातलाई चाहिँ उमेरले छेक्दैन, त्यो पनि कुरा हो। तर गर्दा गर्दै सत्ता पक्षकै झपट रावल भन्ने मान्य सदस्यले त यिनीहरू नेपाल सरकारका सचिवहरू नै सूचना चुहाउने काम गर्छन् भनेर भन्नुभयो। भन्नुको अर्थ के हो भनेदेखि यो नेपालको निजामती प्रशासनमा लगाइएको सबभन्दा ठुलो आक्षेप हो र नेपाल सरकारको सूचना बेच्ने काम कर्मचारीहरूले गर्छन् भने राजनीतिक दलका नेताहरूले अथवा सरकारले तिनीहरूलाई सेवाबाट किन हटाउँदैन? त्यसरी सूचना बेच्ने काम गर्छन् भनेर पनि तपाईँ औपचारिक रूपमा समितिमा भन्ने अनि तिनै मान्छेहरूलाई राखेर राज्यको काम पनि गर्ने भन्दा अस्ति भर्खरै मङ्सिर 7 गते हेर्नुहोस् त, यो देशको भूतपूर्व प्रधानमन्त्रीले अहिले भारतले निकालेको नेपालको नक्सामा खड्ग ओलीजी प्रधानमन्त्रीजीको सहमतिमा भारतले यो नक्सा निकालेको भनेर शेरबहादुर देउवाजीले भन्नुभयो। भनेपछि यत्रो ठुलो राष्ट्रघातको अभियोग लाग्न सक्ने चार्ज यो देशको राजनीतिक सत्तामा प्रधानमन्त्री भएर पटक पटक बसेका मान्छेहरू तलमाथि गर्छन् र राज्य सुशासन समितिमा व्यवस्था समितिमा बसेका मान्य सदस्यहरू यो देशका सचिव भएका मान्छेहरू नै मुलुकको सूचना बेच्छन् भन्ने कुरा गर्नुहुन्छ भने वास्तवमा यो मुलुक कसले चलाइराखेको छ? यस कारणले गर्दाखेरि यो जे काम कार्यवाही भइराखेको छ वास्तवमा सरकारले आफ्नो गतिविधि आफूलाई व्यवस्थित र बन्दोबस्त तरहले गराउन सकिराखेको छैन एक। र अर्को कुरा, जहिले पनि सरकारको असक्षमतालाई निजामती कर्मचारीको थाप्लोमा हाल्ने कुराले गर्दाखेरि पनि सरकारको प्रभावकारिता देख्न सकिएको छैन दुई। र अझै त्यसमा पनि हाम्रो देशको निजामती कर्मचारीहरू अब जागिर छोड्ने बित्तिकै आइएनजिओ एनजिओमा गएर लाखौँ हजारौँ डलरको तलब सुविधा खाने अनि देशको लागि चाहिँ चिन्ता गर्नु नपर्ने भनेपछि त्यसैले अरू सामाजिक क्षेत्रमा काम गरिराखेका मान्छेहरू अथवा बौद्धिक क्षेत्रमा काम गरिराखेका मान्छेहरू ती मान्छेहरूको अब ती मानिसहरूले चाहिँ राज्य सत्तामा कहिले अवसर पाउने? निर्वाचन आयोग त तपाईँ त्यसरी नै नियुक्ति गर्ने एउटा कर्मचारीलाई तपाईँ त्यसै गरेर अब हुनसक्छ यो मानवाधिकारको क्षेत्रमा होस् अथवा त्यसै गरेर सत्यनिरूपण तथा मेलमिलाप आयोगमा होस्, लोकसेवा आयोग, लोकसेवा त खैर अब कर्मचारीहरू आउने कुरा हो, त्यो गर्नलाई कुनै हदमा मान्न सकिएला। यस कारणले गर्दाखेरि राज्य सत्तामा कुनै एउटा वर्गको मात्रै पहुँचको कुरालाई ल्याउने जे गतिविधि भइराखेको छ त्यो कुरा चाहिँ ठिक होइन।
भनेपछि अब यसले के सङ्केत गर्छ त?
यसले गरेको सङ्केत चाहिँ के हो भनेदेखि अब सरकारले निजामती कर्मचारीहरूलाई विश्वासमा लिन सकेको रहेन रहेछ भन्ने कुरा देखियो। र अर्को कुरा के हो भनेदेखि ठिक छ, कुनै एउटा निजामती कर्मचारी ऊ निजामती कर्मचारी भएकै कारणले गर्दा उसको बौद्धिक क्षमतालाई निस्तेज गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा जति अप्रासङ्गिक होला अथवा जति अमिल्दो अप्ठ्यारो असान्दर्भिक होला, तर त्यति नै मुलुक र मुलुकवासीप्रतिको जिम्मेवारी तपाईँ यो 20औं 30औं वर्ष निजामती कर्मचारी भएर जे गरिराख्नु भएको छ त्यो कमसेकम त्यसको योगदान तपाईँ अहिले राज्य सत्ताबाट पेन्सन पनि खानुहुन्छ अनि फेरि राज्य सत्ताकै अर्को उसमा जानु पनि हुन्छ भनेपछि वास्तवमा विधि र पद्धति र लोक कल्याणकारी राज्य व्यवस्थाको लागि यसले कति सहयोग गर्छ भन्ने कुराको प्रश्न पनि आएको कारणले गर्दा अहिले सरकार अथवा सत्ताधारी पार्टीकै तर्फबाट यो निजामती कर्मचारीहरूमाथि सूचना पनि बेच्छन् भनेपछि यो देशको 12 बुँदे समझदारी गर्न दिल्ली गएका राजनीतिक दलहरूले त के के बेच्या होलान् भन्ने कुरा पनि चाहिँ प्रश्न उठाउन सकिन्छ। र यसरी राज्य संयन्त्रमा राजनीतिक तहका मानिसहरूले निजामती तहलाई र निजामती तहले राजनीतिक तहका मान्छेहरूलाई यस्तो खालको गतिविधि गर्ने हो भनेदेखि यो राज्य व्यवस्थामा अत्यन्त प्रतिकूलताको अशुभ सङ्केत हो।
यसो के सुधारिन सकिन्छ?
निश्चित रूपमा सुधारिन सकिन्छ।
के के भयो भने चाहिँ यो सुधार्न सकिन्छ अथवा के गर्नुपर्छ यसको समाधानको बाटो?
हो, होइन, निश्चित रूपमा तपाईँले राजनीतिक आस्थाका आधारमा कर्मचारीहरूको सरुवा बढुवा तलमाथि गर्ने काम कार्यवाही नगर्नुहोस्। आज हेर्नुहोस् न, नेपाल निजामती कर्मचारी सङ्गठन बनाउनु भएको छ। निजामती कर्मचारी सङ्गठन नेपाली काङ्ग्रेस समर्थित, निजामती कर्मचारी सङ्गठन नेकपा अहिले सत्ताधारी पार्टी समर्थित, अनि जो मान्छे नेपाली काङ्ग्रेस र यो नेकपाको मान्छे होइन होला, अरू पार्टीको मान्छे होला, ऊ चाहिँ कहाँ जाने त, कहाँ भन्न जाने? यसै कारणले गर्दा निजामती कर्मचारीलाई तपाईँले राजनीतिक आस्थाका आधारमा राजनीतिक दल खोले जस्तो सङ्गठन गर्ने जुन कुरा दिइराख्नु भएको छ, त्यसले गर्दा हाम्रो प्रशासनमाथि यस प्रकारका गतिविधिहरू आइरहेका छन् र यो गतिविधि गर्ने पनि राजनीतिक दल नै हो, किनभने राजनीतिक दलकै सरकार हो र राजनीतिक दलले नै राजनीतिक आस्थाका आधारमा निजामती कर्मचारी सङ्गठन खोल्न दिएपछि वास्तवमा जनताले न्याय पाउने, जनताले इन्साफ पाउने अथवा निजामती कर्मचारीले निजामती सेवा ऐन बमोजिम काम कार्यवाही गर्ने गतिविधि कसरी हुन सक्छ? चुनाव लड्नु छ, भोट माग्नु छ। यस कारणले गर्दाखेरि यो देशको निजामती प्रशासन नेपाली जनताको निजामती प्रशासन हुनुपर्छ भने यस्ता राजनीतिक आस्थाका आधारमा सरकारी जागिर खाएर सङ्गठन गर्नु भएन।
अब यसै विषयलाई लिइरहँदाखेरि चाहिँ अब कुनै पनि संवैधानिक पद नियुक्ति गर्नको लागि, कुनै पनि संवैधानिक पदमा बस्नको लागि चाहिँ एउटा प्रतिपक्षी दलको पनि त्यसमा संलग्नता हुनुपर्दछ। तर अहिले के देखिरहेको छ भनेदेखि जस्तै अब यो सरकारमा भइरहँदाखेरि चाहिँ सभामुख, उपसभामुखदेखि लिएर प्रतिनिधि सभाका अध्यक्ष, त्यसै गरी प्रधान न्यायाधीश पनि एउटै पार्टीको रहिआएको छ। अब यसमा कानुनको हिसाबले हेर्नु पर्दाखेरि तपाईँले अब कसरी यसलाई अगाडि चाहिँ बढाउन, केही त्यस्तो बाधा अर्जन त्यस्तो केही पुग्छ पुग्दैन, अथवा यसलाई कसरी हेरिरहनु भएको छ?
अहिले सरकारले संवैधानिक परिषद सञ्चालन ऐन नियमको बारेमा जे संशोधन गर्ने प्रस्ताव गरेको छ, तर के हो भनेदेखि संवैधानिक परिषदमा हाम्रो संविधानको धारा 284 ले गरेको व्यवस्था अनुसार प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्षी दल, संसदमा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख, संसदको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख सदस्य हुने व्यवस्था गरेको छ। र यसले चाहिँ कमसेकम 4 जना मानिसको उपस्थितिमा मात्रै संवैधानिक पदहरूमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था गर्छ। र संविधानले के व्यवस्था गर्यो भनेदेखि संवैधानिक पदहरूमा नियुक्त गर्नको लागि प्रमुख प्रतिपक्षी दल पनि, प्रधान न्यायाधीश पनि, संसदको प्रतिनिधि सभाको सभामुख पनि र राष्ट्रिय सभाको अध्यक्ष पनि भने जस्तै हुनुपर्छ भनेपछि यसले राष्ट्रिय सहमतिका आधारमा संवैधानिक पदहरूमा नियुक्ति गर्नुपर्छ भन्ने भयो। तर अब अहिले सरकारले ठिक छ, अब मैले चाहिँ यो ऐन कानुन संशोधन गर्न सक्छु, दुई तिहाई छ आदि इत्यादि जेसुकै कुरा भने पनि संविधानले राष्ट्रिय सहमतिका आधारमा गर्ने भनेर गरेको परिकल्पनालाई तपाईँले अहिले बहुमतको आधारमा त्यसको संशोधन गर्नुभयो भने एक त यो संशोधन कानुनको होइन, संविधानकै संशोधन हुन्छ। तपाईँले भन्न चाहिँ तपाईँले भन्न चाहिँ संवैधानिक परिषद ऐन संशोधन गर्ने भन्ने, तर त्यसको असर चाहिँ संविधानको संशोधन हुने भनेपछि तपाईँले संविधानको संशोधन हुन सक्ने गरी यस्तो काम कार्यवाही गर्नु हुँदैन, एक। र अर्को कुरा के हो भनेदेखि संविधानले राष्ट्रिय सहमतिमा संवैधानिक परिषदको जुन व्यवस्था गरेको छ त्यसलाई निस्तेज गरेर प्रमुख प्रतिपक्षी दलको नेता नभए पनि हुने, प्रधान न्यायाधीश नभए पनि हुने भन्ने खालको कुरा जे गर्नुभएको छ त्यसले चाहिँ अहिले नेपाली काङ्ग्रेसले भन्ने गरेको जस्तो कि यो नेकपा सरकार साँच्चै सर्वसत्तावादोन्मुख भएको हो त?
दुई तिहाईको दम्ब देखाउनै भयो
दुई तिहाईको दम्ब पनि म तपाईँलाई जिम्मेवारीका साथ के निवेदन गरौँ भने सरकार, सत्ता र सम्प्रभुता यी तीनवटा कुरा फरक फरक हुन्। सरकार हरेक 5 वर्षमा परिवर्तन हुन्छ, सत्ता आन्दोलनद्वारा क्रान्तिद्वारा परिवर्तन हुन्छ, सम्प्रभुता कहिले पनि परिवर्तन हुँदैन अथवा युद्ध आदि इत्यादिको कुराले गर्दा। भन्नुको अर्थ के हो भने अहिले सरकारले सत्ता परिवर्तनको जस्तो गतिविधि गर्न थाले के, किनभने संविधानले गरेको सर्वसम्मत व्यवस्था, राष्ट्रिय सहमतिको व्यवस्थालाई होइन मेरो दुई तिहाई पुग्छ, मैले जे गरे पनि हुन्छ भन्ने हो भने त तपाईँले राष्ट्रिय सहमतिको आधारमा जे संविधान बनायौँ भनेर भन्नुभयो, 90% नेपाली जनताको सहभागितामा संविधान सभाद्वारा यो संविधान बनाएको जे भन्नुभयो त्यसको उद्देश्य, धारणा, दृष्टिकोण, मर्मको विरुद्धको काम कार्यवाही हुन्छ र यो सरकार सर्वसत्तावादोन्मुख भएको कुरा चाहिँ यसले देखिन्छ। र यस्तो कुरा गरेर देशमा नेपाली जनताका बीच अथवा राजनीतिक शक्तिहरूका बीच जुन राष्ट्रिय सहमति बन्नुपर्ने हो त्यो सहमतिलाई भाँड्ने काम चाहिँ सरकारले गर्दैछ।
ठिक छ, यसै बिचमा अब कुराकानी गरिरहँदाखेरि निर्वाचनको नतिजा, जुन यो उपनिर्वाचनको नतिजालाई कसरी लिइरहनु भएको छ तपाईँले?
अहिले उपनिर्वाचनको नतिजालाई मैले त्यत्रो ठुलो कुनै राजनीतिक परीक्षण अथवा चाहिँ यो सत्ता पक्षको अथवा विपक्षको परीक्षणको रूपबाट त्यसरी हेरेको छैन।
तर केही न केही सङ्केत त यसले गराउँछ नि, जसरी चाहिँ अब अहिलेको सरकारको काम कारवाही हेरिरहँदाखेरि चाहिँ अब यसको रिजल्ट चाहिँ उपनिर्वाचनले दिन्छ है भन्ने कुरा केही त्यस्तो सङ्केत त निस्किन्छ
होइन, त्यसको सङ्केत चाहिँ निस्किन्छ। तपाईँले भन्नुभएको कुरा एक हदमा ठिक छ, तर अर्को हदमा हामीले हेर्दाखेरि प्रतिनिधि सभामा 275 सिट हुन्छ, जम्मा एउटा सिटको निर्वाचन भयो। त्यो एउटा सिटको निर्वाचन भइराखेको आफ्नो श्रीमान अथवा तत्कालीन पर्यटन मन्त्रीको देहावसानको जुनसुकै कारणले होस् भएको देहावसानको कारणले उहाँले एउटा सेन्टिमेन्टल भोट पाउनुभयो होला, प्राप्त गर्नुभयो होला। यसैले नै सम्पूर्ण नेपाली जनतालाई रिफ्लेक्ट गर्दैन। यदि त्यसैले चाहिँ अहिले यसले रिफ्लेक्ट गर्छ भनेर भन्ने हो भने त पञ्चायतको टाइमदेखि निर्दलीय व्यवस्थादेखि धरान नगरपालिकामा, धरान नगर पञ्चायतमा जहिले पनि नेकपाको उम्मेदवार चुनाव जितिराखेको थियो। 60 वर्षको दरमियानमा अहिले नेपाली काङ्ग्रेसको उम्मेदवारले चाहिँ चुनाव जित्नुभयो। यसै कारणले गर्दा यो एक दुई ठाउँको कुराले गर्दाखेरि यो मलाई लाग्छ यो टोटल समग्र राजनीतिको मूल्याङ्कन, सरकारको मूल्याङ्कन, प्रतिपक्षी दलको मूल्याङ्कन, अरू साना राजनीतिक दलहरूको मूल्याङ्कनलाई प्रष्ट रूपले विश्लेषण गर्ने निर्वाचन होइन यो। किनभने कमसेकम 761वटा सरकार अथवा 7वटा प्रदेश अनि हाम्रो 751वटा स्थानीय निकाय, 753वटा स्थानीय निकाय र एउटा सङ्घीय सरकारको हिसाबमा गर्दा अहिले 753वटा स्थानीय सरकारको कुरालाई एक दुई ठाउँमा भएको चुनावले यही नै हो भन्न त नसकिएला, सकिँदैन। तर तपाईँले भन्नुभए अनुसार ठिक छ, यसले केही न केही त लक्षण दिन्छ नि भन्ने कुरा गर्ने हो भनेदेखि अहिलेको यो अवस्थाले हेर्दा अरू जुन तेस्रो राजनीतिक दल, यो राप्रपा नामक राजनीतिक दल अथवा यो विवेकशील अथवा अर्को साझा पार्टीहरू जे कुरा भनिराखेको थियो, राप्रपावाला राजनीतिक दलहरूको नेतृत्व अहिले हेर्नुहोस्, निर्वाचनको बेलामा काङ्ग्रेस र नेकपाका राजनीतिक दलका अध्यक्षहरू निर्वाचन क्षेत्रमा गएर यसरी घचिएटेर लडेर मरेर अथवा जे जे गरे त्यो हामीले जगजाहेर देखेका छौँ। तर राप्रपाका राजनीतिक दलका अध्यक्षहरू युरोप, अमेरिका र कहाँ भारत कता घुम्दैछन्, निर्वाचन क्षेत्रमा पनि उहाँहरू पुग्नु भयो कि भएन त्यो कुरा विचारणीय छ। त्यसकारणले गर्दाखेरि उहाँहरूले यो निर्वाचनलाई त्यसरी नलिनु भएको कारण एक, र अर्को कुरा के हो भनेदेखि हिजो दलविहीन राजनीति गरेर राजाको कृपाको कारणले, राज संस्थाको कृपाको कारणले सत्तामा पुगेका मानिस र यो 70 सालको संविधान सभाको निर्वाचनमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विरुद्धमा नेपाली जनताले जे मत दिएका थिए यो राप्रपा नामक राजनीतिक दललाई, उनीहरूले नै यही संविधान सर्वोत्कृष्ट भनेपछि अब काङ्ग्रेस र एमालेलाई भोट दिए भइहाल्यो नि, काङ्ग्रेस र कम्युनिस्टलाई दिए भइहाल्यो नि भन्ने खालको लक्षण पनि चाहिँ हो यो देखिन्छ। तर के हो भने यो नै अहिलेको समग्र राजनीतिक व्यवस्थाको अथवा प्रणालीको पद्धतिको सरकारको मूल्याङ्कन गर्ने यही नै अन्तिम कडी चाहिँ होइन, तर केही न केही लक्षणको हिसाबले ठिक छ, कहीँ नेकपा जितेको ठाउँमा पनि काङ्ग्रेस जित्या होला, कहीँ काङ्ग्रेस जितेको ठाउँमा पनि नेकपा हारेको होला, काङ्ग्रेस हारेको होला। त्यसैले गर्दा समग्रमा अहिले नै सरकारको र संविधानको र राज्य व्यवस्थाको मूल्याङ्कन गरिहाल्ने यो उपनिर्वाचन हो जस्तो मलाई लाग्दैन।
ठिक छ, भनेपछि अझै पनि समय बाँकी छ, यो 5 वर्षको समय अवधिलाई कुर्नुपर्छ, त्यस पछाडि नतिजा के हो भन्ने कुरा चाहिँ आउँछ भन्ने कुरा त्यसपछि विश्लेषण गर्नुपर्छ भन्ने कुरा तपाईँको रह्यो।
होइन, मैले अझै के निवेदन गर्न खोजेको हुँ भने यो अहिले एउटा मात्रै मैले भने नि 753वटा स्थानीय सरकार छन् र त्यसमा निर्वाचित भएका मान्छेहरू देशभरिका 8000 होलान् र त्यसै गरेर अब हाम्रो 275को प्रतिनिधि सभाको स्ट्रेन्थ छ, एउटा मान्छेको निर्वाचन भयो र त्यसै गरेर 330वटा प्रदेश सभाका मान्य सदस्यहरूको निर्वाचन हुन्छ, अहिले 2, 3, 4 जनाको निर्वाचन भयो होला। यत्तिकै कुराले गर्दा समग्र मूल्याङ्कनको व्यवस्था चाहिँ होइन, तर मर्निङ सोज the day भने जस्तो केही न केही लक्षण सन्देश चाहिँ यसले दिन्छ कि भन्ने कुराको बारेमा कुरा गर्दा काङ्ग्रेस जितेको ठाउँमा काङ्ग्रेस हारेको पनि छ, नेकपा जितेको ठाउँमा नेकपा हारेको पनि छ। त्यसकारणले समग्रमा गर्दाखेरि होइन, यही नै अहिले मूल्याङ्कन गर्ने बेला हो भन्ने मलाई चाहिँ लाग्दैन।
अब यसै विषयमा कुराकानी गरिरहनु पर्दाखेरि हिजो राज संस्थामा जुन वकालत गरेको थिए, राज संस्था चाहिन्छ भनेर हिँडेका व्यक्तिहरूले पनि आज गणतन्त्रको पक्ष लिए भन्ने किसिमको कुराहरू निस्किरहँदाखेरि अब कतिपय अवस्थामा चाहिँ पछिल्लो समय एउटा विवादको विषय बनिरहेको छ। राज संस्था फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर केही वरिष्ठ अधिवक्ताहरू लागिरहनु भएको छ। त्यो बिचमा पनि केही तिक्तता आएको छ, केही मत भिन्नताहरू त्यहाँ भएका छन्, कोही निष्कासित हुने कुराहरू पनि आइरहेको छ। विशेष गरी मैले भन्न खोजेको कुरा चाहिँ नेपालको लागि नेपाली अभियानमा लागेका केही व्यक्तिहरू अहिले छर्लङ्ग भएको छ, ज्ञानेन्द्र शाहीज्यूलाई निष्कासन गरेर यो चाहिँ राज संस्थामा चाहिँ हामी लागेका हौँ र हाम्रो विचार अनुसार चाहिँ उहाँको विचार मिलेन भनेर अभिव्यक्ति समेत निकालिरहेका छन् बालकृष्ण नेपाली र सुरेन्द्र भण्डारीले। यसतर्फ तपाईँको ध्यान आकर्षण के कस्तो रहेको छ, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त तपाईँको जानकारीको लागि म पनि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्थाको पक्षधर हुँ म। यो राज्य व्यवस्थाको पक्षधर होइन म। तर अहिले हामीले जे कुरा हेरिराखेका छौँ, म तपाईँलाई एउटा दुईटा इन्स्टान्सेस दिउँ। अहिले नेपालका लागि नेपाली भन्ने अभियानमा लागेका साथीभाइहरूको बिचमा जुनसुकै कारणले ध्रुवीकरण समीकरण जेसुकै भएको होस्, तर राष्ट्रिय एकता अखण्डताको लागि जस्तो अस्ति भर्खरै नेपालका राष्ट्रपतिजी जापानमा नारुहितोको राज्याभिषेकमा जानुभयो र त्यहाँ नारुहितोले शपथ ग्रहण गर्दा अथवा आफ्नो राज्याभिषेकको अवसरमा बोल्दा उहाँले के भन्नुभयो भने, म यो संविधानको अधीन रहेर जापानी जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्छु भनेर भन्नुभयो। मैले यो कुरा किन निवेदन गरेँ भने नेपालमा अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा मान्ने के? हामी पृथ्वीनारायण शाहलाई नमान्ने, हामी पुस 27 गते नमान्ने, हामी हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल आदि इत्यादि भन्ने कुरालाई नमान्ने, हामी हाम्रो राष्ट्रिय भाषालाई जुन संविधानले व्यवस्था गरेको छ त्यसलाई नमान्ने, हामी धर्मनिरपेक्ष भन्ने, अनि त्यहाँबाट के अरे हाम्रो सन् 2020 को पर्यटन वर्षमा महात्मा बुद्धको देशमा सी जिनपिङले म धेरै तीर्थयात्री पठाइदिन्छु भन्ने, अनि त्यहाँबाट बुद्धको शालिग लात्तले हानेर तोडफोड गर्ने, हामीले हाम्रो राष्ट्रिय मूल्य मान्यता प्रतिष्ठा चाहिँ राखेनौँ मात्रै भन्न खोज्या हो एक। त्यसकारणले गर्दा राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था नेपाली जनताको एकताको प्रतीक हुन सक्छ कि सक्छ भन्ने मेरो विश्वास हो। अब अहिले तपाईँले नेपालका लागि नेपाली भन्ने कुरा जे उठाउनुभयो, के नेपाल अहिले मात्रै थियो र नेपालका लागि नेपाली अहिले भएको हो? कुरै गर्ने हो भने त। तर अब अहिले उहाँहरूबाट बालकृष्णजीहरू, सुरेन्द्र भण्डारीजीहरू र ज्ञानेन्द्र शाहीजीहरू, उहाँहरू के भनेर एक ठाउँ बस्नुभयो र के भनेर बाँडिनुभयो? अब अहिले नेपालका लागि नेपाली भनेर बालकृष्णजी, सुरेन्द्र भण्डारीजीहरू संवैधानिक राज संस्थाको पक्षधर रहेछन्, त्यसकारणले गर्दाखेरि म त गणतन्त्रको पक्षधर हुँ भन्ने कुरा हो भनेदेखि ज्ञानेन्द्र शाहीजी जस्तो मान्छेले अथवा अहिले जति चर्चामा, हालाकि यो 2, 4 6 8 महिनाभन्दा बढी यसरी लाइमलाइटमा आएको पनि होइन, के कारणले कसरी यसरी आयो, त त्यस्तो मान्छेले बालकृष्णजी, सुरेन्द्र भण्डारीजीहरूको राजनीतिक विरासत नबुझी कसरी जानुभयो होला? उहाँले योगेश भट्टराईलाई नेपालगञ्जमा जहाजमा जुन प्रकारको व्यवहार गर्नुभयो होला, त्यो दुनियाँमा कसले कति मान्छन्, पत्याउँछन् पत्याउँदैनन्। अनि त्यहाँबाट अहिले होइन, अब म चाहिँ योबाट अलग्ग भएँ, म गणतन्त्रकै पक्षधर गतिविधिको हुँ भन्ने कुरा भन्ने। अनि तपाईँ गणतन्त्रकै पक्षधर भन्ने हो भने चितवनमा त्यो खालको गतिविधि प्रचण्डजी लगायतका मान्छेहरूप्रतिको त्यो गतिविधि किन गर्नुपर्ने भयो? यस कारणले गर्दाखेरि हाम्रो देशमा हेर्नुहोस् कि सानोभन्दा सानो कुराको माइक्रो म्यानेजमेन्ट गर्ने चाहिँ विदेशी शक्तिको खेल र यो देशका ठुल्ठुला राजनीतिक दलका मान्छेहरू भारतबाट भारतको खुफिया सङ्गठनको एउटा प्रमुख आउँदाखेरि प्रधानमन्त्रीहरू लाइन लागेर जानुहुन्छ। अस्ति श्याम शरणले के भन्नुभयो यो हाम्रो सिमानाको बारेमा भने, होइन नेपाल सरकारले त जिम्मेदारीका साथ कुरा पनि उठाउँदैन।
मैले यो कुरा किन जोडेँ भनेदेखि हामी हाम्रै क्षमता औकात बर्कतमा हामी काम गरिराखेका छैनौँ। चाहे 12 बुँदे समझदारीको कुरा भन्नुहोस्, यिनै गतिविधिका कुरा भन्नुहोस्, त्यसले गर्दाखेरि नेपालका लागि नेपाली अभियान भन्ने नेपाल हिजो पनि थियो र हिजो पनि अभियान चाहिन्थ्यो, अब आज पनि चाहिन्छ। तर के भनेदेखि अहिले को साथी जानुभयो आउनुभयो होला, उहाँहरूको कुनै इन्ट्रेस्ट मिलेन होला, यसमा ठुलो राजनैतिक कुरा मैले देखेको छैन।
जस्तै अब यसमा कतिपय अवस्थामा आम नागरिकहरूलाई अन्यलको अवस्था सिर्जना गरी यत्रो समयसम्म चाहिँ यो राजावादी होइन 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 भनेर आइरहँदाखेरि राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भनेर अहिले जुन किसिमले छर्लङ्ग देखि आम नागरिकहरूलाई त एउटा ओझेलमा राखेर एउटा अन्यलको अवस्था त सिर्जना गरिएको रहेछ नि।
तपाईँलाई म जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, यो 62-63 को आन्दोलन गर्दा 12 बुँदे समझदारी तपाईँले कहाँ गर्नुभयो? दिल्लीमा गर्नुभयो। त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको स पनि छैन, ध पनि छैन, ग पनि छैन। तर जसको लागि आन्दोलन गरियो नतिजा त फरक आयो। अब फेरि तपाईँलाई म 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको दफा 5 को कुरा म तपाईँलाई निवेदन गरौँ। त्यतिखेरको प्रतिनिधि सभा घोषणाले के भनेको छ भने अबदेखि नेपालको राजगद्दीमा राजपरिवारको जेठो सन्तानको हक हुन्छ भनेको थियो। पहिले छोरो मात्रै जेठो छोरा भन्थे, छोरीलाई पनि। मैले यो कुरा किन जोडेँ भने यदि गणतन्त्र नै नेपालमा स्थापना गर्ने हो भने त त्यही आन्दोलनको बलबाट स्थापित भएको प्रतिनिधि सभाले यो घोषणा लेख्दैन थियो नि। यसै कारणले राजनीतिक गतिविधिहरू नेपालका राजनीतिक दलहरू यिनीहरूले भन्छन् नि हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ। नेपाली जनताले सङ्घीयता गणतन्त्रलाई आत्मसात गरे ल्यायो भने चाहिँ कहाँबाट ल्यायो? दिल्लीबाट लिएर आयो, अमेरिकाबाट लिएर आयो। यसैले नेपाली जनताको अभिमत तपाईँले बुझेर धर्मनिरपेक्ष संविधान लेख्नुभयो। यसै कारणले गर्दाखेरि र अहिलेको पनि संविधानको धारा 274 ले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको बारेमा सरकारले जनमत गर्न सक्छ, गरे हुन्छ। किनभने राज संस्थाको विरुद्धमा, अझ भन्नुहोस् नेपालको धर्मको विरुद्धमा, अझ भन्नुहोस् सङ्घीयताको विरुद्धमा त मधेसमा केही नारा उठेको थियो होला। अब अहिले त लालबाबु राउतजीहरू त होइन, यो भारतले त लिपुलेक आदि इत्यादि हाम्रो सिमाना मिचेकै छैन। तपाईँ हामी यहाँ सिमाना मिच्यो, आज पनि बेलायतमा प्रदर्शन भयो, भारतले सिमाना मिच्या छ। हाम्रै प्रदेशको एउटा मुख्यमन्त्रीले भनिरहेको छ सिमाना मिच्या छैन। अब फेरि यो अहिले सीके राउतको पार्टी चुनावमा जिरो भयो। मधेस is not Nepal भन्ने मान्छे उसले भोट किन पाएन? किनभनेदेखि सङ्घीयता, गणतन्त्र अथवा यो मधेस is not Nepal भन्ने शक्ति हो भने त उहाँहरूले भोट पाउनु पर्थ्यो नि। यसै कारणले अहिलेको निर्वाचन र अहिले 2 नम्बर प्रदेशका मुख्यमन्त्रीजीको गतिविधि यो कथनले गर्दा वास्तवमा नेपालको राज्य व्यवस्था राजनीति हाम्रै देशका नेताहरूले त चलाउनु भएको छ। किनभने 12 बुँदे समझदारी दिल्लीमा गर्नुहुन्छ अनि विचार सी चिनफिङको, तपाईँलाई उद्वेग लाग्न सक्छ, विचार सी चिनफिङको अनि भूगोल चाहिँ भारतले हाम्रो नक्सा त हाम्रो सिमाना त भारतले आफ्नो भूगोलभित्र राख्यो, विचार चाइनाको, भारत भूगोल भारतको, नेपालकै। यो अवस्थामा अहिले जे काम कार्यवाही गरिराखेको छन् यो ज्ञानेन्द्र शाहीजीवाला गतिविधिहरू पनि अहिले तुरुन्तै उहाँहरूको बिचमा बालकृष्णजी, सुरेन्द्र भण्डारीजीहरूको बिचमा दरार आउनुमा यिनै कुनै गतिविधिले काम गरिराखेको हुनुपर्छ। यो नेपाली जनताको स्वविवेकको कुरा होइन।
भनेपछि यो कसरी अगाडि बढ्नुपर्छ उहाँहरू? भनेपछि यसमा कुनै षड्यन्त्र छ, यसमा अन्य चाहिँ परिचालित भएका छन्, अर्को इसारामा चलिरहेका छन् भन्ने सङ्केत गराउन खोज्नुभयो। अब कसरी अगाडि बढ्नुपर्छ उहाँहरू?
होइन, राजनीति भनेको सम्भावनाको खेल हो। 62-63 को आन्दोलन गिरिजा बाबुले नेतृत्व गरेको 7वटा राजनीतिक पार्टीको पनि हामीले रत्न पार्कमा उहाँहरू बसेको देखेकै हो। 200 मान्छे पनि हुनुहुन्थेन। यस्तो कुराले पनि राज संस्था जाला र भन्थ्यौँ हामी, गर्दा गर्दै के भयो दुनियाँले देखिहाल्यो। त्यसैले राजनीति सम्भावनाको खेल हो। तपाईँ आफ्नो सिद्धान्तमा अविचलित भएर निष्ठापूर्वक लाग्नुहोस्, तेर सबेर।
राज संस्था फर्किन्छ फेरि?
मलाई लाग्छ राष्ट्रिय एकताको प्रतीकको रूपमा कुनै न कुनै संस्था, जस्तै भन्नुहोस् न, भारतमा महात्मा गान्धीले भारत स्वतन्त्र गराउनको लागि जे निर्णायक भूमिका खेल्नुभयो होला, अहिले महात्मा गान्धीलाई संसारका मान्छेहरूले शान्तिका दूत भन्छन् अथवा अहिंसाका दूत भन्छन्। त्यसै गरेर महात्मा बुद्ध पनि त एउटा राजाकै छोरा हुनुहुन्थ्यो, अहिले संसारमा उहाँ पनि दूत हुनुहुन्छ। त्यसैले राष्ट्रिय एकताको प्रतीकको लागि त्यस्तो कुनै राज संस्थाको आवश्यकता छ जो निर्वाचनद्वारा आउनु पर्दैन। किनभने निर्वाचनबाट आएको मान्छे, तपाईँले मलाई भोट हाल्नुभयो, म तपाईँको पक्षमा हुँला, मलाई मिस्टर एले भोट हालेन भने म विपक्षमा हुँला। त्यसैले गर्दा राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले एउटा कुनै न कुनै संस्थालाई निर्वाह गरेनौँ भने मलाई लाग्छ नेपालको राष्ट्रिय एकता अखण्डतालाई हामीले बचाइराख्न सक्दैनौँ।
जस्तै राष्ट्र संस्था कुरा गर्नु पर्दाखेरि हिजो जुन रूपमा निरङ्कुश भनेर फालेको राष्ट्र फेरि त्यो जनताले स्वीकार्ला,
एकैछिनलाई मान्नुहोस् न, अहिले हामीले जुन संविधानका कुरा गऱ्यौँ, अहिले सरकारले संवैधानिक परिषदको निर्णयको बारेमा, संवैधानिक परिषद ऐनको बारेमा संविधानको धारणा विरुद्ध गयो भनेपछि यसलाई तपाईँ निरङ्कुश नभन्ने। सर्वोच्च अदालतले फैसला गरेर सर्वस्वसहित जन्मकैद गरेको बालकृष्ण ढुङ्गेललाई सरकारले फिर्ता गर्दा तपाईँ निरङ्कुश नभन्ने। अब यो महरा प्रकरणवाला कुरालाई तपाईँ निरङ्कुश नभन्ने। कर्तव्य ज्ञान मुद्दामा अभियोग भएको मान्छेलाई मन्त्री बनाउनु भएको छ, तपाईँ निरङ्कुश नभन्ने। हिजो राजनीतिक दलहरूले नै प्रतिनिधि सभा पुनर्स्थापना गर्दैौ राजा भनेर जाँदाखेरि राजनीतिक दलले भनेर प्रतिनिधि सभा राजाले पुनर्स्थापित गरे होइन, अनि त्यसलाई चाहिँ निरङ्कुश भन्ने। निरङ्कुश भनेको पद होइन नि, व्यवहार हो, काम हो, कर्तव्य हो। अहिले हेर्नुहोस् त यो निरङ्कुशताको पराकाष्ठा। देश यत्रो चुनौतीपूर्ण अवस्थामा छ, प्रधानमन्त्रीजी शरीर स्वास्थ्यको कारणले गर्दा अस्पतालमा हुनुहुन्छ 10 दिनदेखि 15 दिनदेखि, अनि त्यहाँबाट राज्यको काम कार्यवाही गतिविधि के भएको छ? अनि मन्त्रीहरूको पर्फर्मेन्स हामीले हेरेनौँ, 7% खानेपानी मन्त्रीको काम कार्यवाहीको पर्फर्मेन्स। यस कारणले गर्दाखेरि राज संस्था भन्ने बित्तिकै निरङ्कुशता भन्ने बुझ्नु पर्दैन
त्यो व्यवहारमा सुधारिनुपर्छ,
हो। अहिले हिजो यही काम राजाको पालीमा अथवा राजसत्ताको बेलामा भएको भएदेखि के हुन्थ्यो? अहिले सरकारले कर्तव्य ज्ञान मुद्दा लागेको मान्छेलाई मन्त्री बनाइराखेको छ भनेपछि योभन्दा निरङ्कुश के हुन्छ? यसै कारणले गर्दा संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्नुपर्छ। मैले भनेको कार्यकारी अधिकार सहितको राज संस्था भन्न खोजेको होइन। नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने। भन्नुहोस् न, अहिले राष्ट्रिय गान छ, सयौं थुङ्गा फुल सार्वभौम भई फैलिएका मेची भनेदेखि यो फुलबारी कसले बनायो? हामी त्यो फुलहरू सबै एक ठाउँमा बस्नका लागि पहाडे मधेसे जात जाति झगडा गरेर टुङ्गिन्छ कि सम्पूर्ण नेपालीलाई एकै नजरले हेर्ने एउटा त्यस्तो संस्थाको आवश्यकताले नेपालको राष्ट्रिय एकता अखण्डता बच्छ। त्यसकारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रह्यो भने यसले देशलाई हित गर्छ भन्ने मेरो मान्यता हो।
त्यो फर्किन्छ, त्यसको लागि समय लाग्छ, त्यो सम्भव छ।
त्यो होइन, कहाँ गएर फर्किने भने तपाईँले स्थापना गर्ने र विस्थापना गर्ने। अहिले विस्थापित भएको छ, स्थापित हुने हो, होइन गएको मात्रै फर्किने हो कि स्थापित र विस्थापित
स्थापित हुनु पर्यो, होइन, नेतृत्व पदमा त रहनु पर्यो नि।
होइन। त्यसै कारणले गर्दा मैले भनेको स्थापना गर्ने पनि नेपाली जनताले हो, विस्थापना गरे पनि नेपाली जनताले हो।